Essays on the importance of education gone wasted.
Pen will no longer be mightier than the sword.
Books will become our long lost friends.
And we will never touch words again and have them touch us back.
First, they didn't allow us to speak.
Then they didn't allow us to freely write.
And now they're seizing us off of our opportunity to read.
Thousands of lessons and books igniting a fire, now gone.
They're caging us with taxation,
Too afraid of our knowledge.
cutting off our wings when this woke generation had finally learned to take a flight.
Restrictions, restrictions.
Restrictions, restrictions, restricting us from our potential to be
More human, more demanding.
more of ourselves in this world where we're always taught not to be.
But we are the ones who grow in the most unsuitable environments.
We are the ones who grow through what we go through.
We don't sit back in our stripped pajamas.
Reading a book, we brought years back, staying unbothered and loud.
Sipping coffee, we roar loud and louder until you are scared enough to turn things around.
And this strength in us didn't just build up overnight.
Reading is what brought us here.
Reading is what will take us further.
नमस्कार, अनकभर्ड विथ प्रकृतिमा म प्रकृति भट्टराई बस्नेत यहाँहरूलाई स्वागत गर्न चाहन्छु। केही दिन अघि सामाजिक सञ्जालमा पोखराको नेपाल मण्डला बुकसपले हालेको पोस्टपछि पुस्तक प्रेमीहरू सबैको गुनासो सामाजिक सञ्जालमा देखिन थाल्यो। पोस्टमा लेखिएको थियो, we will probably no longer be able to import books. काठमाडौँका प्रमिनेन्ट पुस्तक विक्रेताका कुराहरू सुन्दा पनि विदेशी किताब अब आयात गर्न मुस्किल छ भन्ने गुनासो सर्वत्र छ। यसले पाठकहरू बीचमा एउटा आक्रोश सिर्जना गरिदिएको छ। आजको अनकभर्डमा हामी यही विषयलाई लिएर छलफल गर्नेछौँ। नेपालमा विदेशी पब्लिकेसन्सका किताबहरू भारतबाट आयात हुन्छन्। विदेशी पब्लिकेसनहरूले पर्चेजिङ पावर कम भएको देशहरूको लागि भनेर किताबहरूको बिक्री मूल्य अरू ठाउँभन्दा कम राखेका हुन्छन्। त्यस्तै इन्डिया र वरिपरिका देशका लागि भनेर इन्डियन सब कन्टिनेन्ट भन्ने क्याटेगोरी नै हुन्छ, जसको मूल्य तोकिएको मूल्यभन्दा कम हुने गर्छ। तर आर्थिक वर्ष 2076-77 को बजेट पेश गर्ने बेला अर्थमन्त्री युवराज खतिवड़ाले विदेशबाट छपाई तथा बिक्रीका लागि नेपाल भित्रने पुस्तकमा 10% भन्सार शुल्क लगाउने निर्णय गरेपछि भने किताबमा तोकिएको रकम जुन युजुअली डलर्समा हुन्छ त्यसको बेसिसमा कर लाग्न थालेको छ। किताब आयात गर्दा अब डलर्समा ट्याक्स लाग्ने भएपछि भन्सार शुल्क, भ्याट र ट्रान्सपोर्टेसन कस्ट जोड्दा किताब विक्रेताहरूले थोरै मार्जिन राखेर किताब बेच्दा पनि अत्याधिक महँगो हुने भएकाले सामान्य पाठकहरूले पनि किताब खरिद गरेर पढ्न निकै महँगो हुन जान्छ। यसकारण सधैँभन्दा किताब बिक्री कम हुँदै जाने भएकाले पनि पुस्तक विक्रेताहरूले किताब आयात गर्न गाह्रो हुँदै गएको भनेर गुनासो गर्छन्।
So before few months, the stories regarding tax hike on price of books were trending on Instagram, and I found this step by the government very hard to comprehend. The basic thing जुन ह्युमन राइटमा पनि छ is availability of information. So इन्फर्मेसनमा चाहिँ there is a freedom to access the information हो। अलिकति आफ्नो मेटेरियलिस्टिक कस्टहरू तिरेर, कुनै पनि इन्टेलेक्चुअल कस्टहरू तिरेर कुनै पनि इन्फर्मेसन हामीले पाउँछौँ भने it's very good for innovation and invention of the country. जुनै पनि इन्भेन्सन, इनोभेसनहरू सबै कुराहरू हाम्रो बाहिरको हेरेर, आइडियाजहरू बुझेर नै ड्राइभ भइरहेको हुन्छ र त्यो सबै कुराहरू हामीले थाहा पाउने नै बुक्सबाट हो। तर अहिले जब गभर्मेन्टले यो स्टेप लगिसकेपछि बुक्सहरूको एभाइलेबिलिटीहरू एकदम घटेको छ। मान्छेहरू किताबहरू पाइराख्नु भएको छैन, पढ्नलाई मन पराउने राइटर्सहरू, मन परेको आइडियाहरूको बारेमा भेटाउन पाइराख्नु भएको छैन। अब एक त हाम्रो कन्ट्री इकोनोमिकल्ली ब्याकवर्ड पनि छ। हामीहरूसँग कुनै पनि इन्टरनेसनल पेमेन्ट मेथड्सहरू छैन, जुन यदि त्यो भइदिएको भए चाहिँ हामी एउटा राम्रो प्लेटफर्ममा हुन्थ्यौँ होला। हार्ड कभर नभए पनि हामी अनलाइन पढ्न सक्थ्यौँ होला। जबकि एउटा मान्छेको, एउटा मिडल क्लास फ्यामिलीको पर डेको खर्च कि त एक्सपेन्डिचरको लागि बजेट नै 100 रुपिज छ, जस्ट अ डलर छ भने उसले त्यो पैसा जम्मा गरी गरी एउटा किताब किनेको छ जुन उसलाई पढ्न मन लाग्छ। र अहिले पनि हेर्दाखेरि चाहिँ डिफ्रेन्ट सेकेन्ड ह्यान्ड स्टोर्सहरूले गर्दा र इन्स्टाग्राम र अरू सोसियल मिडियाहरूले गर्दा जब यो बुक कल्चर, रिडिङ कल्चर युथमा चाहिँ जुन एकदमै बुम भइरहेको थियो, गभर्मेन्टको त्यो स्टेपले गर्दाखेरि यो सबै कुराहरू चाहिँ एकदम रोकिएको छ। So this step seems to be a setback for our own development and innovation. So यसले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ इफेक्ट पार्ने चाहिँ गभर्मेन्टको डेभलपमेन्ट स्ट्रक्चरलाई नै पार्छ, किनभने हामीहरूसँग इन्फर्मेसनहरू एभाइलेबल हुँदैन। र अब हाम्रो तर्फबाट हेर्दाखेरि my institutions deals with making the books available for Nepalese community. तर अब अहिले चाहिँ हाम्रो एकदमै रिलायबल र एकदम रिजनेबल प्राइजिङमा हामीले सुरु गरेको थियौँ। तर अब अहिले आएर चाहिँ बुकको प्राइजिङहरूमा यति इन्क्रिमेन्ट देख्दाखेरि चाहिँ हामीले त्यो सर्भिसहरू नै अब हामीले तिनवटा ठाउँमा एउटा लाइब्रेरी खोल्न सक्थ्यौँ भने now we are gonna be limited to one place. So त्यसले गर्दाखेरि चाहिँ एकदमै गाह्रो गरेको छ। So I encourage and we encourage everyone to talk about it. So अहिले नगरे कहिले गर्ने? सो आज नै अलिकति बोलिदिनु भयो भने सबैजनाले पछि बिस्तारै गएर केही इम्प्रुभमेन्ट हुनसक्छ कि। Thank you.
अर्कोतर्फ भने यो पोलिसीको पक्षमा बोल्नेहरूको छुट्टै तर्क छ। भन्सारमा चाहिँ एउटा मूल्य, तर नेपालमा आएर ग्राहकलाई चाहिँ त्यही डलर्सकै मूल्यमा बेच्ने आशंका भएकाले पनि यो पोलिसी ठिक हो भन्ने तर्क पनि छ। तर यदि त्यस्तो हो भने मार्केटलाई रेगुलेट गर्ने नियम बनाउन पर्यो। तर अब डलर्समै ट्याक्स लगाएपछि त नर्मल पाठकले त्यति महँगो किताब किनेर पढ्न गाह्रो पर्छ।
अस्ति 6-7 महिना अगाडि बुकमा जब ट्याक्स लाग्न थाल्यो त्यति बेला चाहिँ बुकको एकदमै सर्टेज भयो। अनि त्यसपछि बुक स्टोरमा गएर आफूलाई मन परेको बुक किन्दाखेरि पनि बाबु त्यो बुक त अहिले छैन, तर यहीँ भएको बुक किन, किनभने अब बुकहरू जब आउँछ तिनीहरूको पैसा बढेर आउँछ भनेर सुन्थेँ। अनि त्यसपछि जब बुकहरू मार्केटमा आयो अनि बुकहरूको प्राइस चाहिँ एकदमै हाइक भयो। जस्तै 600-700 पर्ने बुकलाई पनि 1100 1200 पर्न थाल्यो। अनि त्यसले गर्दा चाहिँ एक तरिकाको डर आउन थाल्यो मलाई बुक पढ्ने बेलामा पनि, किनभने बुक पढ्दै जाँदाखेरि त अब बुक सकिँदै जाँदा नयाँ बुक किन्नु पर्यो। अनि नयाँ बुक किन्नको लागि पैसा बचाउनलाई अब मैले यो दिन खाजा खानु भएन, यो दिन यता जानु भएन जस्तो खालको एउटा मनमा चाहिँ डर बसिराख्ने भयो क्या बुक पढ्ने बेलामा। अनि यो डर चाहिँ मलाई मात्रै होइन, सबै बुक रिडर्सलाई हुन्छ जस्तो मलाई लाग्छ होइन। अनि अस्ति बुक्स मण्डलाको इन्स्टाग्राम स्टोरी हेर्दाखेरि पनि प्रब्लम अझै बढ्दै गएको जस्तो लाग्यो। अनि त्यसले गर्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि बुक रिडरहरूले त पढ्न कहिले पनि छोड्दैनन् होला। अनि यो ब्ल्याक मार्केट चाहिँ न मान्छेलाई राम्रो हुन्छ, न बुक स्टोर्सलाई राम्रो हुन्छ, न सरकारलाई राम्रो हुन्छ।
इंडियाबाट आयात हुने किताबहरू लिटरेचर र अन्य एन्टरटेनमेन्ट पर्पसेसका किताबहरू मात्रै होइनन्, कोर्स बुकहरू पनि आयात हुने भएकाले विद्यार्थीहरूलाई पनि किताब खरिद गर्न गाह्रो पर्दै गइरहेको छ। ए लेभल्स, साइन्स, म्याथ्सका इन्डियन राइटरहरूले लेखेका किताबहरू, ब्याचलर्स, मास्टर्सका प्राय किताबहरू नेपालमा पब्लिस हुँदैनन्। तसर्थ इंडियाबाटै आउने हुनाले पनि विद्यार्थीहरूले खरिद गरेर पढ्न अब गाह्रो हुने पक्का पक्की हो। कर वृद्धि गर्नाले देशको अर्थतन्त्र सुदृढ हुन्छ भन्ने भ्रम छ भने यथार्थ के हो भन्दा किताब आयात गरेर उठ्ने कर नेग्लिजिबल छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार 3 वर्ष अघिसम्म करिब 2 अर्ब रुपैयाँको किताब आयात भएकोमा गत वर्ष 1 अर्ब 74 करोडको किताब तथा पत्रपत्रिका मात्र भित्रिएका थिए। राणाकालमा समेत बनारसका छापाखानाबाट प्रकाशित किताब नेपाली गाउँघर पुग्थे। ज्ञानको स्वतन्त्र प्रवाहमा अवरोध गर्दा किताबको फोटोकपी गरेर नक्कली किताब बनाउने नक्कली बजार बन्छ। पाइरेसी बढ्ने हुनाले यसको फाइदा भन्दा घाटा धेरै छ। यदि लोकल प्रिन्टिङ इन्डस्ट्रीलाई प्रमोट गर्नलाई यो पोलिसी ल्याइएको हो भने पनि यो एकदमै इमच्योर पोलिसी हो। केही नेपाली प्रकाशन गृहले भारतबाट किताब छपाएर ल्याउन थालेपछि स्वदेशी उद्योगलाई असर परेको छ भन्ने सरकारको बुझाइ छ। लोकल प्रिन्टिङ इन्डस्ट्रीलाई प्राथमिकता दिने हो भने बरु छपाई मेसिन, मसी, कागज, प्लेट लगायत कच्चा पदार्थको सहज उपलब्ध गराउनेतर्फ सोच्नु सही हुन्छ, अरूलाई रोक्नु होइन। फेरि यस नीतिमा भन्सार र वाणिज्यको आधारभूत पक्ष पनि व्यवस्था गरिएको छ। भन्सार लगानी मूल्यमा लगाउने हो, अधिकतम खुद्रा मूल्य, एमआरपीमा होइन। एमआरपीमा भन्सार लगाउँदा किताब महँगो हुन जान्छ। एमआरपी भन्सारले हेर्ने होइन, वाणिज्यले हेर्ने हो। नेपाली किताब पढ्ने लार्ज मास सिक्किम, दार्जिलिङ, खाडी मुलुकहरूमा छन्। बरु नेपालको पब्लिसर्सहरूलाई सपोर्ट गर्ने हो भने यो ग्रुपलाई फोकस गरेर नेपाली किताबहरू निर्यात गर्दा बरु अर्थतन्त्रलाई पनि सहयोग हुन्छ। सरकारले किताबमा भन्सार लगाउन खोजेको यो पहिलो पटक भने होइन। पुस्तक विक्रेताहरूको विरोधपछि 2053-54मा तत्कालीन अर्थमन्त्री रामशरण महतले 10% भन्सार घोषणा फिर्ता लिएका थिए। शाहीकालका अर्थमन्त्री मधुकर शमशेर राणाले पनि 5% भन्सार लगाउने उल्लेख गरे, विरोधपछि फिर्ता गरे। चीन, भारत, अमेरिका, बेलायत लगायत कहीँ कतै पनि किताबमा भन्सार लाग्दैन। पुस्तकहरूमा यो प्रकारको ट्याक्सेसन हामी जस्तो पाठकहरूको लागि अन्याय हो। नेपाली रिडर्सहरूको जमात सानो छ, त्यसैले हामी सबैले आआफ्नो तर्फबाट लेखेर, बोलेर जनस्तरबाटै यसको विरुद्ध आवाज उठाउनुपर्छ।
तपाईहरू पनि यसको बारेमा गफ गर्नुहोस्, यो भिडियो सोशल मिडियामा सेयर गर्नुहोस् अनि बल्ल यो सुन्ने कानहरूसम्म पुग्छन्। हस् त, आजको अनकभर्ड यति नै। तपाईलाई अनकभर्डमा अरू कस्ता विषयहरू कभर हुनुपर्छ जस्तो लाग्छ तल कमेन्ट सेक्सनमा लेख्नुहोला। हस् त, धन्यवाद।